राजै र जिहुको नामै सुनि, राजै र जिउको नामै सुनि, आहो हाँसन खेलन आयो राजै, हाँसन खेलन आयो राजै।
आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। आज हामी तपाईहरूको माझमा यो दसैँ तिहारको माहौल छ, यही माहौलमा विशेष गरेर हामीले जुन सोरठी गीतहरू हामीले सुन्ने गर्छौँ, गाउने गर्छौँ, यही माहौलमा हामीले हाम्रा एकजना कलाकार लोकदोहोरी गायक हुनुहुन्छ, निकै मिठो स्वरका धनी गायक कमल बरालसँग आजको दिनमा यसै पेरिफेरीमा रहेर यो गीत, यस्ता गीतहरूको विषयमा, संस्कृति संरक्षणको विषयमा रहेर आजको दिनमा उहाँसँग हामी केही भलाकुसारी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कमलजी, तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ हाम्रो प्रकाश घिमिरे सर, यो जीटीभीको स्टुडियोमा आउँदा यहाँको सम्पूर्ण होल युनिटलाई धन्यवाद छ।
अनि आज हामी तपाईँसँग लोकगीत अनि गएर साङ्गीतिक क्षेत्रको जीवनको विषयमा विशेष रहेर हामी कुराकानी गर्दैछौँ। सुरुवातबाटै तपाईँसँग सुरुवातमै एउटा मिठो स्वर सुनेर कार्यक्रमलाई, यो कुराकानीलाई अगाडि बढाउँ कि भन्ने लाग्यो। तपाईँलाई अहिलेसम्म तपाईँलाई आफूलाई मन परेको जुन गीत छ नि, त्यो गीत सुनाएर हामी अगाडि बढाउँ न।
हस् सर, धन्यवाद। हुन्छ, म एउटा गीतबाटै सुरु गर्छु। विशेष गरी मौलिक एउटा सोरठी, अब तिहार पनि नजिक छ। मैले आजभन्दा 3 वर्ष अगाडि गाएको सोरठी, जुन गीतको बोल थियो बिरानाको देशमा मर्न नपरोस् भन्ने, म यही गीतबाट सुरु गर्छु सर। बाबाले होइन, आमाले होइन हो, आफ्नो करिमाले हो, ए मर्न नपरोस्, मर्न नपरोस्, बिरानाको देशैमा मर्न नपरोस्।
तपाईँको साँच्चीकै यो सोरठीमा, यो गीतमा जादु नै छ होइन?
हजुर सर,
विशेष गरेर अहिले चाहिँ धेरै लोकगीततर्फ, यो त हाम्रो संस्कृति जोगाउने कुरा पनि हो होइन?
हो सर।
तपाईँ चाहिँ यो संस्कृति जोगाउनेतर्फ, परम्परा धेरै पहिलेदेखि नै चलिआएको गीतमा चाहिँ तपाईँको मुवा चाहिँ कसरी गयो? जुन अहिलेका भन्दा छाडा गीतहरूमा चाहिँ अलि स्टेज तात्ने, अलि धेरै श्रोताहरूले मन पनि पराउने यो जमाना छ नि त, यसमा चाहिँ तपाईँको यो सोरठीमा चाहिँ कसरी यसरी ध्यान गयो?
यस्तो छ प्रकाश सर, म गीत सङ्गीतमा लाउँदाखेरि केही वर्ष अगाडि चाहिँ थुप्रै गीतहरू, लोकगीतका थुप्रै गीत गाएँ। त्यसपछि मैले भर्खर गाएको गीत जुन मर्न नपरोस् चाहिँ, यो चाहिँ टिपिकल, यो मैले आफै सिर्जना गरेको गीत नै होइन सर। आजभन्दा कैयौँ वर्ष अगाडि हाम्रा पुर्खाहरूले गाएको गीत, जो विशेष भन्दा हाम्रो मुसिकोटको अझ वामी मैदान होइन, यो क्षेत्र हाम्रो मुसिकोट लगायत भनौँ न, यो क्षेत्रमा अत्यन्तै गाउने गीत मैले चाहिँ यो आजभन्दा 3 वर्ष अगाडि यो गीतलाई काठमाडौँ लगेर रेकर्ड गरियो र रेकर्ड गर्दैमा यो गीतमा अहिले पनि यो गीत सुनेर धेरैको एउटा मनभित्र जहाँ अहिले देश छोडेर विदेशमा जानुभएको छ, यहाँले के भन्छ असाध्यै राम्रो गीत होइन, एउटा समय सानो गीत अहिलेको परिवेशमा युवाहरू एउटा विदेश देश छोडेर विदेश जानुपर्ने छ। यो सन्दर्भमा मैले के भन्यो भने यस्ता गीत चाहिँ हाम्रो गाउँठाउँमा थुप्रै रहेछन् सर। यो विशेष गरी सोरठी गीत मैले अरू गीत विधा नरोजेर यो सँगसँगै मैले 3वटा सोरठी गीत गाएको छु सर। एउटा मर्न नपरोस्, त्यसै गरी जाऊ भानी जाऊ, त्यसै गरी हाँसाना खेलना अब आउने गीत हो सर, केही समय यही तिहार अगाडि नै आउँछ। विशेष गरी यो गीत एउटा मौलिक, आफूलाई चाहिँ कुन गीतले स्वरलाई साथ दिइरहेको छ, भोकललाई कुन गीतले म्याच गर्छ र मैले कुन गीत गाउँदा ठिक हुन्छ भन्दा चाहिँ मैले गाउँका ती गीतहरू सोरठी गीत गाउँदा फेरि धेरैको सुझाव सल्लाह अनुसार चाहिँ तपाईँले यो गीत चाहिँ मिठो गाउनुहुन्छ है, सोरठी गीतहरू मिठो गाउनुहुन्छ भनेर चाहिँ त्यहाँदेखि चाहिँ मेरो अलिकति मन चाहिँ सोरठी गीतमा आकर्षित भयो।
ठिक छ, तपाईँले गीत तिनवटा अहिलेसम्म गीत गाएँ भन्नुभयो होइन?
हजुर, मैले सोरठी गीत त 3वटा गाएँ, तर अन्य गीत चाहिँ
अनि विशेष गरेर आज हामी सोरठीसँगै सम्बन्धित रहेर होइन, यो सिजन पनि सोरठीकै छ, तिनवटा गीत गाउनुभयो र अहिले नयाँ गीत पनि अब फेरि आउँदैछ भन्नुभयो होइन।
हो सर, हस् हजुर,
अब तपाईँका ती सोरठी गीतहरू चारवटा आउँदैछन्, यो चारवटा गीतमा तपाईँले यो भूगोलको संस्कृतिलाई कसरी मिसाउनु भएको छ होइन? त्यसै गरी अब आउने गीत कस्तो खालको छ, त्यो दुईवटा कुरा जानकारी
चारवटा नै छ, 3टा हो।
होइन, त्यो दुईवटा कुरा जानकारी गराइदिनु
ए हस् हस्, अहिले नयाँ गीतको जानकारी गराउने।
भनेको त्यो तपाईँले तिनवटा गीत गाउनुभयो नि, त्यसमा चाहिँ यहाँको संस्कृतिलाई तपाईँले के मिसाउनु भयो, अनि गएर अब आउनेमा पनि के मिसाउनु भएको, जस्तो यहाँको
हस् हस् हस्, पक्कै पनि धन्यवाद छ प्रकाश सरलाई। मैले सुरुको गीतमा त्यो मोरा नपरोस् सर मैले वामी मैदानमै लिएर छायाङ्कन गरेको आजभन्दा 3 वर्ष अगाडि, किनकि गाउँमा लिएर सुटिङ गर्न पनि गाह्रो छ, किनकि हामीलाई टेक्निकल कुराहरू उहीँ काठमाडौँदेखि या बुटोलदेखि आउनुपर्ने। र सो गीतमा चाहिँ मैले गाउँकै, हामीले गाउँकै जस्तै गाउँका टिपिकल कुराहरू देखाउनुपर्छ। गाउँमा हामीले परापूर्वकालदेखि मादलहरू बजाएर होइन, मारुनी पुर्सुङ्गीहरू यसरी हामीले ती कुराहरूलाई देखाउनु पर्छ भनेर हामीले 3 वर्ष अगाडि त्यो गीत गरियो। अहिले चाहिँ हामीले यो जाऊ भानी चाहिँ यसको पनि छायाङ्कन भएको छैन। यो चाहिँ आदरणीय व्यक्तित्व वैकुण्ठ रामाजी, उहाँ चाहिँ चेक रिपब्लिक हुनुहुन्छ, उहाँले मलाई गाउने अवसर दिनुभएको। त्यसै गरी अब यो प्रोसेस चाहिँ सर हाँसना खेलान आयो राजै, यो पनि त्यही वामी मैदानमै गाउने गीत हो। मैले त्यहाँबाट टिपेर लगेर फेरि मैले यो आफै बनाएको सिर्जना होइन, मानव सामी गीत भनेर मैले काठमाडौँ गएर आजभन्दा दसैँ अगाडि नै काठमाडौँ गएर मैले त्यसको अडियो लगभग रेकर्ड गरेको छु। यसको छायाङ्कनको लागि चाहिँ गाउँमै गर्नुपर्छ र गाउँमै गर्दा राम्रो हुन्छ भनेर मेरो चाहिँ अब चाहिँ सब वर्षैपछि त यसरी गीतहरू रेकर्ड गर्न सकिन्न, अलिकति अहिलेको महँगो व्यवसाय छ होइन, अब सबै कुरा सकिन्न। तैपनि अब हामीले ती 3 वर्ष 2 वर्षमा हामी मौलिक संस्कृतिलाई जगाउन गर्नुपर्छ भन्ने मेरो उद्देश्य।
तपाईँले आफै कुरा पनि उठाउनुभयो, अलिकति महँगो छ, गाह्रो छ यो कुराहरू गर्नका लागि भन्नुभएको छ होइन। जस तपाईँ हामी गाउँकै मान्छे हो होइन, गाउँमै किसानका छोरा पनि हो हामी।
हो सर,
किसानका छोरालाई हामी जतिको मान्छेलाई यस्ता गीतहरू गाउन एउटा कुरा प्रेरणा कहाँबाट आउँछ, अर्को कुरा आर्थिकको कुरा पनि हुन्छ होइन।
हो सर।
तपाईँलाई चाहिँ यो आर्थिक कुराहरू व्यवस्थापन चाहिँ कसरी भइरहेछ?
सर एकदम चाहेको कुरा यो चाहिँ आर्थिक हामीले कन्सेप्ट त बनाएर गइन्छ काठमाडौँ जाँदाखेरि। अहिलेको एउटा हामीले सामान्य अडियो गरौँ भने अडियोलाई मात्रै सर 50,000 लाग्छ होइन, राम्रै स्टुडियोमा गरौँ भने 50,000 लाग्छ। त्यसको छायाको पनि अहिले महँगो छ, अहिले अरू प्रविधिहरू नयाँ नयाँ आइरहेका छन्, सबै कुरालाई मिसाउनु पर्ने हुन्छ। यो आर्थिक व्यवस्थापन चाहिँ आफैमा एउटा अलिक गाह्रोको विषय हो। र मैले सुरुको गीतमा पनि सबैलाई सहयोगको आह्वान गरेको थिएँ सर, मर्नु नपरोस् भनेर चाहिँ सबैले मुस्कुर लगायत होइन वामीका अग्रज व्यक्तित्वहरूले चाहिँ त्यो गीतमा ल भाइले गर्दै रहेछौ होइन, हामीले पनि सहयोग गर्छौँ, हामी विदेशमा भए तापनि ल भाइले त्यो काम गर न भनेर गत वर्ष पनि त्यस्तै गरेको। अहिले चाहिँ मैले पनि लगभग आफ्नो व्यक्तिगतदेखि धेरै वामी आसपास लगायत मुसिकोटका लगायत अन्य यहाँबाट अन्य विदेशमा रहनुहुने दाईहरूलाई पनि आह्वान गरेको छु, किनकि मसँग त त्यति पैसा त छैन नि। अब भन्नुपर्दा वास्तवमा म एउटा मौलिक संस्कृतिलाई मैले फेरि अन्य गीत गरेको होइन, किनकि यो भूगोलको गीत गरेको, अरू अरू प्याटर्नको गीत गरे भए चाहिँ अलिकति सहयोगमा आउँदा पनि अप्ठ्यारो हुन्छ। तर त यो संस्कृति चाहिँ हाम्रो एउटा भोलि चाहिँ डकुमेन्ट टाइपको चाहिँ एउटा यो रेकर्ड हुन्छ। भोलि चाहिँ आजभन्दा त्यो उहाँहरूले गाउने गीत चाहिँ भुलिसक्नु भएको छ। त्यसैले चाहिँ यो गीतलाई चाहिँ एउटा डकुमेन्ट टाइपले चाहिँ एउटा चाहिँ मिलाउन सकियो भने र मेरो आह्वान के छ भने अहिलेसम्म हातेमालो भएकै छ, ल भाइ काम गर हामी चाहिँ सहयोग भनेर अहिलेसम्म बोलिरहनु भएको छ सर। मैले यहाँ भिडियोबाट भन्दाखेरि हामीलाई अलिकति सहयोग आइरहेको छ, यसरी चाहिँ अगाडि बढिरहेको छ।
त्यही त, जस्तो सहयोग आएको छ पनि भन्नुभयो। अझ तपाईँ यसरी नै अगाडि बढ्दै गर्दा तपाईँले कस्तो भन्दा अब चाहिँ सधैँ सहयोगले चाहिँ हुँदैन, संस्कृति नै बचाउनुपर्छ, म बचाउने हो भनेर पनि लाग्नु भएको छ होइन।
हो एकदम एकदम सर।
तपाईँले केही सोच्नु भएको छ कि नै अब यसलाई व्यावसायिक ढङ्गबाट अगाडि बढाउनु पर्यो होइन, सहयोग नमागिकन यो निरन्तर उत्पादन गर्न मेरो कला चाहिँ छ, अब आर्थिक रूपमा पनि म त्यो कुरा ढङ्गले बलियो हुन्छु भन्ने कुनै योजना छ कि के छ?
यस्तो छ सर, प्रकाश सर एकदम सही कुरा गर्नुभयो। अरू लगभग यही गीतबाट चाहिँ म 100% गीत म चलाउँला होइन, म चाहिँ अलिकति प्रोफेसनल हुम्ला, म यो गीतबाट आम्दानी ल्याउँला भनेको त्योतिर त अब नजाउँ होइन, किनकि एउटा अब यो गर्दै गर्दाखेरि केही सफलता पनि आउन सक्यो होइन। आज मैले यो भैलोको रेकर्ड गरेको छु, मानौ अन्य जिल्लाबाट पनि मलाई अवसर दिनु होला। मानौ अब यो मैले गुल्मीकै भनौँ, गुल्मी मुसिकोटको एउटा टिपिकल सोरठी गाउँदा मैले किनकि अन्य क्षेत्रबाट अवसर पाएँ भने त म एक स्टेप अगाडि बढ्ने पाउँछु नि त सहयोग। भाइले चाहिँ सोरठीहरूलाई धेरै राम्रो गाउनु रहेछ भनेर चाहिँ अब भोलिका दिनमा यो गीतहरू यस्तै सबैले दर्शकहरूले म एकदम रुचाइदिनु भयो भने सधैँभरि दर्शकहरूलाई सहयोग मागेर चाहिँ अलि नसकेला, तर पनि आफ्नो व्यक्तिगत तर्फदेखि केही नयाँ नयाँ कन्सेप्ट बनाएर अझै हामीसँग थुप्रै गीतहरू छन्, त्यसको चाहिँ 2-3 वर्षमा पार्ट पार्ट 2 बनाएर यस्तो तरिकाले जाने मेरो चाहिँ व्यक्तिगत सोचाइ छ।
ठिक छ, यो कुरा भयो। अनि अर्को कुरा, हजुरले अब अहिले निकाल्ने गीत पनि यहीँ छायाङ्कन गर्ने भन्नुभयो, रेकर्ड चाहिँ भइसकेको छ भन्नुभयो, अब ढिला भइसकेन र त्यो गीत अब छायाङ्कन गरेर आउँदाखेरि त ढिला हुन्छ कि जस्तो पनि लाग्छ मलाई।
रेकर्ड भइसकेको छ हजुर। यस्तो छ प्रकाश, जेनजीको मेरो प्लान चाहिँ पहिलादेखि हो। जेनजीको आन्दोलनबाट चाहिँ काठमाडौँ जान सकिएन, त्यसपछि काठमाडौँ अनि अलिकति सहयोगको पनि अलिकति कमी कमी भएको थियो। मैले एक यहाँनिर के भन्न चाहन्छु भने डाक्टर ईश्वर पाण्डे, उहाँ चाहिँ अहिले अस्ट्रेलिया चाहिँ हुनुहुन्छ होला सायद, मैले गेस गर्दा। उहाँलाई भनिसकेपछि उहाँ एकदम संस्कृतिविद पनि हो उहाँ। उहाँलाई भनेपछि ल बाबु यो मैले यो स्टेप गर्छु, अन्यले चाहिँ यसरी बनाउनुहुन्छ भन्नुभयो। त्यसपछि हाम्रो अमृत केसी अङ्कल, उहाँ चाहिँ अहिले क्यानाडा हुनुहुन्छ, उहाँले पनि यो सहयोग म राखिदिन्छु बाबु, अडियो चाहिँ अब बढाउँदै गरौँ न, हातेमाले चाहिँ अगाडि बढ्छ भनेर उहाँले एउटा त्यो कन्सेप्ट दिनुभयो। त्यसपछि जेनजीको आन्दोलनले गर्दा अलिकति काठमाडौँ अलिकति झ्याप्पा जान सकिएन सर। म चाहिँ 6 गते काठमाडौँ गएर 11 गते फर्केको, अनि दसैँ लाग्यो। अब काठमाडौँमा अब दसैँ लागिसक्यो, त्यसपछि घर फर्किएको। लगभग आशा छ कि लगभग हामीसँग अझै छ नि त सर, लगभग 18-19 दिन छ। छिट्टो अडियो फाइनल छिट्टो भयो भने छायाङ्कन गर्न सकिन्छ भन्ने कोसिसमा छु सर।
हुन्छ, हामी यो विशेष गरेर सोरठीसँगै रहेर कुराकानी गरियो होइन।
हजुर,
तपाईँले त लोकगीत पनि गाउनुहुन्छ, अनि अहिले फेरि लोकगीतकै जमाना पनि छ होइन, स्टेजहरूमा त लोकगीत चाहिन्छ, अलि स्टेज तात्ने गीतहरू पनि चाहिन्छ।
लोकगीत गाउँछ एकदमै।
त्यस्ता खालका गीतहरू तपाईँले अहिलेसम्म गाउनु भएको छ कि गाउनु भएको छैन? अबको योजना चाहिँ के छ?
ठिक छ सर। हो एकदम मैले अहिलेसम्म चाहिँ त्यस्तो अलिकति फास्ट प्याटर्नका गीतहरू र अहिलेको डिजिटल टाइपका गीतहरू गाएको छैन। किन गाएको छैन भनेपछि केही अवसर त मैले केही अवसर गुमाएको छु। ल भाइ, एकजना दाईहरूले चाहिँ यो गीत गाउनुहोस् न भाइ, तपाईँको स्वरलाई चाहिँ म्याच गर्छ, यो गीत गाउनुहोस् भनेर त अवसर दिनुभएको। तर अलिकति फास्ट प्याटर्नको र स्टेजमा प्रायः स्टेजमा चल्ने भनेको बाजाहरू गीत, हाम्रो लगायत पश्चिमतिर बाजाहरू चल्छ नि, बाजा गीत चाहिँ मैले अहिलेसम्म त्यस्तो अलिकति गाउने अवसर मिलेको छैन। किनभने अब अवसर पाउँदा पनि केही कुराहरू छुटेका छन्, तर अबका दिनमा ती गीतलाई पनि कर्मसँगै जोड्दै जाने भन्ने मेरो चाहिँ सोचाइ छ सर।
जस तपाईँले त स्थानीय लेभलमा रहेर यो संस्कृति बचाउने कुरामा, त्यसै गरी यहाँको लोक साङ्गीतिक क्षेत्रलाई बचाउने कुरामा पनि लाग्नु भएको छ।
हजुर।
त्यसै गरी यो वामी लगायत यो मुसिकोट नगरपालिकाको लोक संस्कृति बचाउनुपर्छ भनेर लागेको एउटा संस्था पनि छ हामीसँग, वामी विश्व सम्पर्क मञ्च नौमती सांस्कृतिक समिति, तपाईँ त्यसको सचिव पनि हुनुहुन्छ होइन?
अहिले
अनि त्यो संस्थामा तपाईँहरू यत्तिको युवाहरू रहँदै गर्दा त्यो संस्थाले यहाँको संस्कृतिलाई कसरी बचाइरहेको छ अनि अबको भावी योजना त्यो संस्थाको पनि के छ? तपाईँ सचिव भएको नाताले मैले तपाईँलाई यो जिज्ञासा राख्न चाहेँ।
पक्कै पनि प्रकाश सर, वामी विश्व सम्पर्क मञ्च र नौमती सांस्कृतिक समिति अलग छ होइन। म चाहिँ नौमती सांस्कृतिक समितिको सचिव, मैले एक वर्ष भइसक्यो हामी त्यो निर्वाचित भइसक्यो। हिजोको दिनमा नौमती सांस्कृतिक मञ्चले थुप्रै गीतहरू गरेको थियो, अझै पनि अवगतै छन्। चाहे यहाँका अन्य सोरठी गीतहरू, ठाडा भाकाहरू लगायत पञ्चेबाजाहरू संरक्षणमा त लागिरहिरहेको छ। अबको चाहिँ हामीले गत वर्ष चाहिँ नौमती गऱ्यौँ, यो वर्ष चाहिँ हामीसँग अहिले कार्यक्रम गरेनौँ, किनकि अब हामी आइसाल कार्यक्रम गर्छौँ र हामी नौमती समितिमा रहँदाखेरि हामी हाम्रो नयाँ नयाँ कन्सेप्टहरूसँग जानुपर्ने हुन्छ र हामीले नौमती सांस्कृतिक यो समितिबाट अबका अझै थुप्रै छन्, चाहे सोरठी गीत मात्रै नभएर अझै भजनहरू छन् हामीसँग, यानी माया छन्, सुनी माया छन्, ती गीतलाई पनि अब विशेष सोरठी मात्र नभएर अन्य गीत पनि छन्, भजनहरू छन्, हामीसँग थुप्रै कला संस्कृति छन्। अब हामीले चाहिँ बिस्तारै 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 यहाँको वामी लगायत मुसिकोटको चाहिँ के छ त रोजाइ, मुसिकोटमा त थुप्रै छ। अब पछिल्लो समय हामी देख्छौँ सराया नाच होइन, सराया नाचको पनि हामीले अब त्यसलाई पनि जगर्न भिजुअल मार्फत सकिन्छ या कुनै अब त्यो गीतको मार्फत सकिन्छ। यसलाई पनि नयाँ नयाँ कुराहरू चाहिँ अगाडि बढाएर लाने कोसिसमा छौँ। र समग्रमा मैले यही नयाँ गीत गर्दाखेरि पनि यो संस्थासँग पनि जोडिन्छ। संस्थामा एकदम विज्ञ विज्ञ हुनुहुन्छ आदरणीय व्यक्तित्वहरू, पक्कै पनि तपाईँले थाहा पाउनु भएको छैन होला। यो गीतलाई पनि तपाईँहरूले साथ सपोर्ट गर्नुहुन्छ। तपाईँहरूको एउटा सुझाव छोड्नुभयो भने नि हामीले चाहिँ त्यसलाई चाहिँ राम्रो गराएर लान सकिन्छ। र पक्कै पनि अग्रज व्यक्तित्वले यो भिडियो हेर्दै हुनुहुन्छ होइन, यहाँहरूले पनि केही सुझाव सल्लाह दिनुभयो भने हाम्रो समितिबाट पनि पक्कै पनि हामीलाई लगायत सबैलाई प्लस पोइन्ट हुन्थ्यो।
अब मैले एउटा अलिकति तितो खाले प्रश्न भन्दा पनि हुन्छ होइन, हामी नेपालीहरूको अलिकति एउटा बाध्यात्मक परिस्थिति पनि हो।
हजुर, हो,
अब धेरै व्यापार व्यवसाय गरेका मान्छेहरूले पनि देश छोडिरहेका छन् होइन, कलाकारहरूले पनि देश छोडिरहेका छन्।
छोडिरहेका छन्। हजुर,
तपाईँ पनि एउटा युवा हो, कलाकार हो होइन, तपाईँलाई चाहिँ त्यो आर्थिक अवस्थाले एक दिन विदेश पुर्याउला, जानुपर्छ भन्ने लागेको छ कि छैन?
होइन सर, एकदम मान्छेका वास्तविक वेदना गढेका हुन्छन्। हामीले सबै कुराहरू बाहिर भन्न सकिन्न होइन। हामीसँग एक केही न केही समस्याले च्यापेको हुन्छ, तर समस्यालाई तर बाहिर कसलाई पो भनेर हुन्छ र होइन, तर देखाउने बाटो नै हुँदैन। तर हामी समस्या हुँदा पनि अब पछिल्लो समय तपाईँले भनिहाल्नुभयो, कैयौँ कैयौँ विज्ञ व्यक्तित्वहरू विदेश जानुभएको छ। हाम्रै समकालीन साथीहरू होइन, हाम्रै फिल्डमा लागेका साथीहरू विदेश देश छोडिसक्नु भएको छ। अब देशमा यो परिस्थिति छ कि पनि त अब हामी रोकिने हो कि नै भन्ने छ। अब आर्थिक सबै कुरा हामी जोडिने भनेकै आर्थिकबाटै हो। आर्थिकले मेरै कुरा गऱ्यो भने हामीले केही 6-6 महिना 5-5 महिनामा केही नयाँ नयाँ टाइपका डिजिटल गीतहरू ल्याउन सकिन् कि चल्न सकिन्थ्यो भने चाहिँ, तर आधारै छैन सर। किनकि हामी आफै स्ट्रगल नगरेसम्म, आफै दुःख गर्नु नगरेसम्म, विदेश नगएसम्म त्यो नहुनेवाला पनि छ। अब हेरौँ, अब काम गर्दै जाउँ। अब भोलिका दिनमा अब विदेशै गइयो भने नि गीत सङ्गीतलाई चाहिँ अब उहीँबाट पनि एउटा संरक्षण गर्न सकियो, गाउन सकियो भन्ने मेरो चाहिँ सोचाइ छ सर।
अर्को कुरा जस्तो गीत सङ्गीत मलाई पनि मनपर्छ होइन, मलाई गाउन पनि मनपर्छ, तर मैले गाउनै जान्दिनँ।
मन पर्
यहाँनिर चाहिँ तपाईँलाई मैले एउटा प्रश्न चाहिँ के राख्न चाहेँ भने, यो गीत गाउने मिठो स्वर हुने भन्ने कुरा चाहिँ भगवान्ले गिफ्ट जस्तै दिएर पठाउनु पर्ने कुरा रहेछ कि आफूले मेहनत गरेर त्यो स्वरलाई खार्ने कुरा रहेछ कि के रहेछ खास?
हो, पक्कै पनि प्रकाश सर, हामी गीत गुनगुनाइयो भने, हामी गुनगुनाउँदै गुनगुनाउँदै गयो भने गीतको त चाहिँ ब्यालेन्स मिल्छ नि, स्वर भन्छ नि, स्वर खुल्छ होइन। अब हामीले गीतै नगाएर बस्यो भने त गीत खोल्ने कुरो भएन। तर कसैलाई चाहिँ भगवान्ले चाहिँ एउटा गिफ्ट दिनुहुन्छ कि हरेक मान्छेलाई एउटा न एउटा गिफ्ट दिनुभएकै हुन्छ। तर स्वरमा पनि एउटा स्वरमा चाहिँ कतिको आधार छ त, स्वर कतिको रेन्ज गीतहरू, हाई लेभलका गीतहरू, कतिको गीतहरू खुड्का हालेर गाउने गीतहरू, त्यो व्यक्तिमा भर पर्ने कुरा हो। र हामीले चाहिँ गीत सङ्गीतमा चाहिँ लगाव चाहिँ मेहनत रहेछ सर। मेहनत गर्न सकेन गीत सङ्गीतबाट चाहिँ सकिँदैन। गीत सङ्गीतमा चाहिँ सङ्घर्ष र एउटा सँगसँगै चिनजान र एउटा अवसर लगायत यी कुराबाट गीत सङ्गीतलाई चाहिँ एउटा स्वरै एउटा पछिल्लो समय अहिले हामी देख्छौँ, अहिले धेरै थुप्रैले अवसर पाउनु भएको छ मिडियाकै मार्फत पनि कैयौँ तपाईँहरू लगायत यी प्रतिभाहरू त निकाल्नु भएको छ पनि। उहाँहरू चाहिँ हिजोको दिनमा के थियो भने एउटा स्ट्रगल गर्नै पर्छ, स्ट्रगल गर्नै पर्छ, स्ट्रगल गर्नुपर्छ, दुःख गर्नुपर्छ भन्ने थियो त्यो हिजोको जमानामा। अहिले चाहिँ कैयौँ थुप्रै भाइ बहिनीहरूले चाहिँ अवसर पाउनु भएको छ यी डिजिटल मार्फत, अहिले प्रविधिको मार्फत चाहिँ अवसर पाउनु भएको छ। त्यसैले हामीले कसैले आफूसँग प्रतिभा छ भने मेहनत चाहिँ गर्नुपर्ने रहेछ सर।
हुन्छ, अब हामी लगभग मेरो जिज्ञासा चाहिँ अब भ्याइयो कि भन्ने मलाई चाहिँ लागेको छ होइन। अन्त्यमा तपाईँलाई चाहिँ यहाँ कुराकानीमा चाहिँ यो कुरा चाहिँ राख्नै पर्ने र हाम्रा श्रोताहरूलाई दर्शकहरूलाई जानकारी दिनै पर्ने यस्तो कुरा थियो भन्ने कुनै हुन्छ नि, मैले सोध्न भुलेको कुरा, त्यो तपाईँलाई कुनै जिज्ञासा छ भने अन्त्यमा राखिदिन सक्नुहुन्छ।
पक्कै पनि धन्यवाद छ। जिटिभी नेपाल अहिले हाम्रो पालिका लगायत सबैतिर लोकप्रिय बनिरहेको छ। पछिल्लो समय चाहिँ जिटिभी नेपालले हरेक कुरा समाचारदेखि लिएर गीत सङ्गीतदेखि लिएर हरेक मान्छेको दुःख पीडादेखि लिएर अगाडि बढिरहेको छ। यो जिटिभी नेपाल परिवारलाई एकदमै धेरै धेरै धन्यवाद छ। तपाईँहरूको ठुलो युनिट चाहिँ लागिरहनु भएको छ। यो अवसरमा चाहिँ मेरो कुरा वास्तवमा मेरो कुरा चाहिँ यहाँ जोडिनु आधार चाहिँ मैले यो साल 2082 सालमा चाहिँ एउटा सोरठी गीत चाहिँ मैले अब रेकर्ड अघि नै भनेको छु, रेकर्ड भइसकेको छ। यसको छायाङ्कनको लागि चाहिँ हामी सबै जुटिरहेका छौँ। यसको आर्थिक पाटोदेखि लिएर अब यो कहाँ गर्दा ठिक हुन्छ, यो कसरी ठिक हुन्छ भनेर चाहिँ हामी जुटिरहेका छौँ। अब यहाँबाट सम्पूर्ण वामीवासी लगायत मुसिकोटवासी लगायत गुल्मीवासी लगायत सम्पूर्ण विदेशमा र स्वदेशमा रहनु नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यो एउटा कल्चर खाले गीत हो, यो एउटा संस्कृति जगेर्ना गरौँ भनेर लागेको गीत हो। यहाँले पक्कै पनि एकजनाले सकभर त सबैले गीत सेयर गर्नुहुन्छ या तपाईँको आर्थिक नभएर अन्य तपाईँले यो यहाँबाट यसो गरौँ है, यो गीतलाई यसो गरौँ भनेर तपाईँको सुझाव सल्लाहलाई पनि प्रतिक्रिया लिएर पक्कै पनि हामी अगाडि बढ्नेछौँ। र केही दिन पछाडि लगत्तै सोरठी गीत आउनेछ, गुन्जिने छ, सबैका मोबाइलमा गुन्जिने छ, सबैले माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। यो गीत चाहिँ यो मुसिकोट नगरपालिकाको वार्ड नम्बर 8 मा अवस्थित आजभन्दा परापूर्वकालदेखि हामीले उहाँको नाम लिएर त सकिन्न, उहाँहरूले गाउने गीत हो। उहाँहरूले गाएको गीतलाई चाहिँ केही हाम्रो कर्णबहादुर त्यसै गरी मुक्तबहादुर परियार लगायत उहाँहरूको टिम हुनुहुन्छ। मैले उहाँसँग एक दिन बसेँ र कापी कलम लिएर त्यो गीत लेखेँ र उहाँहरूले भोकल दिनुभयो। सकभर त उहाँहरूकै भोकल रेकर्ड, मेरो मात्रै स्वर नहालौँ भन्दा पनि उहाँहरूकै भोकल हालौँ भन्ने कुरा थियो। तर अलिकति उहाँहरूको स्वरले चाहिँ नपुग्ने भएर गीत चाहिँ अलिकति हाई रेन्जको भएर उहाँहरूलाई पनि सम्झन चाहन्छु। आजभन्दा कयौँ अगाडि गाउनुभएका उहाँहरूलाई पनि यहाँबाट मैले आज सम्झेँ। सोही गीतको मैले एक टुक्का यो भिडियो हेरेर रहनुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ सुनाउन चाहन्छु। राजै राजीउको नामै सुनि, राजै राजीउको नामै सुनि, हा हा राजै राजीउको नामै सुनि, राजै राजीउको नामै सुनि, हा आहो हाँसन खेलन आयो राजै, हाँसन खेलन आयो राजै, हा ए दुखै गाह्रो नमानी, दुखै गाह्रो नमानी, दुनियाँ त आयो भने दुखै गाह्रो नमानी, ए दुखै गाह्रो नमानी, दुखै गाह्रो नमानी, दुनियाँ त आयो भने दुखै गाह्रो नमानी।
निकै मिठो स्वर छ तपाईँको, जे होस् स्वरमा जादु नै छ, म तपाईँको प्रशंसा पनि गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद।
हुन्छ, हामीलाई समय दिनुभयो अनि तपाईँको साङ्गीतिक जीवन निकै सुखमय रहोस्, शुभकामना नै दिँदै तपाईँलाई बिदा गर्छु। नमस्ते।
हस्, धन्यवाद सर।